नमस्ते सबैजनालाई। जेठ 26 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 23.19 अङ्कले बढेको छ, 0.88%ले मार्केट आज बढेको छ। मार्केट 2653.9मा क्लोज भएको छ र मार्केट बढ्दै गर्दा 8 अर्ब प्लसको भोल्युम आएको छ। टप गेनरमा मकर, पियुआरी, डोल्टी, बिएचडिसी, बिपिसिएल देखिन्छ। टप लुजरमा बिइडिसी, एमएलबिबिएल, एसएपिडिबिएल, एमएलबिएस, नादिप देखिन्छ। टप टर्नओभरमा राधी, युपिसिएल, बिपिसिएल, एनआरएन, सिएचडिसी देखिन्छ। टप भोल्युममा युपिसिएल, एनजिपिएल, एकेपिएल, जिएचएल, बिपिसिएल देखिन्छ। र सबैभन्दा धेरै आज बढ्नेमा सब इन्डेक्स एनालाइसिस गरौँ। ब्याङ्किङ सेक्टर पोजिटिभ छ, डेभलपमेन्ट ब्याङ्क पोजिटिभ छ, फाइनेन्स हल्का पोजिटिभ छ, होटल नेगेटिभ छ, हाइड्रो पावर पोजिटिभ छ, राम्रो बढिया छ। सबैभन्दा धेरै हाइड्रो पावर सेक्टर बढिया छ, इन्भेस्टमेन्ट पनि पोजिटिभै छ र अदर्स बढिया छ। हाइड्रो पावर र अदर्स चाहिँ 2 पोइन्ट, हाइड्रो पावर सेक्टर 2.35%ले बढिया छ भने अदर्स 2.63%ले बढिया छ। अब नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्दाखेरि नेप्सेमा 23 पोइन्टले बढिया छ मार्केट, भोल्युम 8 अर्ब प्लसको भोल्युम आएको छ मार्केटमा। नेप्सेको कुराकानी गर्दाखेरि स्विङ ट्रेडको लागि एउटा ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनुपर्छ भन्ने छैन। मार्केट सिधै गर्दाखेरि एउटा दुईवटा ग्रिन क्यान्डल बन्नु नर्मल कुरा हो। मार्केटको अब स्ट्रङ सपोर्ट भने 2600 एउटा हुन्छ, 2600लाई पनि ब्रेकडाउन गर्छ भने स्ट्रङ सपोर्ट भने 2580 हुन्छ, 2580लाई पनि ब्रेकडाउन विथ भोल्युम गर्छ भने यो 2445देखि 2445देखि 2500को एउटा अर्डर ब्लक छ, अनमिटिगेटेड अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। मार्केट सिधै गर्दाखेरि एक दिन ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनुपर्छ भन्ने छैन। हामीलाई सानो टाइम फ्रेममा 1 आवरमा गएर ट्रेन्ड लाइनहरू ब्रेकआउट भएको छ अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ भने नेप्सेमा पोजिटिभ हुन सक्छौँ। र नेप्से माथि नै जाने हो भने पनि स्ट्रङ सप्लाई जोन भनेको 2740 छ, यो 2740लाई ब्रेक गऱ्यो भने चाहिँ मार्केट माथि नै जान सक्ने प्रोबेबिलिटी हुन्छ। र 2740लाई मार्केटले धेरैचोटि रिजेक्सन फेस गरेको छ। एउटा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको एरिया भयो, दोस्रो यो रिजेक्सन खाएको एरिया, तेस्रो यो, त्यसपछि यो एरियामा ट्रेड एक्सटर्नल लिक्विडिटी लिएको थियो, रिटेलरलाई ट्र्याप गरेको थियो। यो एरिया स्ट्रङ 2740लाई ब्रेकआउट विथ भोल्युम नगर्दासम्म नेप्से माथि नै जान्छ भनेर भन्न सकिँदैन। र सपोर्ट भने 2580, यो केही टाइम 2580 र यो 2700को एरियामा केही टाइम साइडवेज बसेर यो 2740 जाने, त्यसपछि केही करेक्सन हुने, यही 2600 2580सम्म आउने, त्यसपछि फेरि मार्केट बढ्ने, यो एरियामा 2200 र 1800मा जस्तो गरिरहेको थियो। केही टाइम यो एरियामा मार्केट बसेर मात्रै फाइनली यो 2740लाई ब्रेकआउट गरेर मार्केट त्यसपछिको टार्गेट भने यो 2800 हुन्छ, 2800लाई पनि ब्रेक गऱ्यो भने यो फेयर भ्यालु ग्याप हुन्छ। यो फेयर भ्यालु ग्याप भनेको थियो यो 2850देखि 2865 फेयर भ्यालु ग्याप छ, त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो। त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने यो एरियामा लिक्विडिटी छ, लिक्विडिटी छ भनेको त्यो एरियामा बायरहरू छ, रिटेलर बायरहरू छ। जब सप्लाई जोनहरू ब्रेकआउट हुन्छ त्यतिखेर रिटेलरहरूले ब्रेकआउट भयो, अब मार्केट 3000 4000 5000 जान्छ भनेर यो एरियामा बाई गर्छ। इन्स्टिट्युसनलले त्यो एरियामा ट्र्याप गरेर केही करेक्सन गरेर केही टाइम रेन्जिङ भएर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। मार्केटमा दुईवटै पर्सपेक्टिभबाट मैले मार्केटको कुराकानी गरेँ। एउटा बेरिस पर्सपेक्टिभबाट मार्केटको कुराकानी गर्दा 2580मा आउन सक्ने प्रोबेबिलिटी भयो र 2580मा सपोर्ट लिएर मार्केट माथि फर्किन्छ भने स्ट्रङ सप्लाई जोन 2700 भयो। र भोलि आज त एउटा ग्रिन क्यान्डल बनेको छ, भोलि पनि मार्केट पोजिटिभ हुन्छ विथ भोल्युम, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने मार्केट त्यही 2740सम्म जान सक्ने प्रोबेबिलिटी भयो। र नेप्सेलाई भन्दा पनि सेक्टर र स्टकलाई फोकस गर्नु होला। नेप्से साइडवेज हुँदा पनि अथवा करेक्सनमै हुँदा पनि सेक्टर र स्टक चलिरहेको छ। जस्तै हामीले हिजो पनि भनिरहेको थियौँ, अस्ति बिहिबारको भिडियोमा पनि भनेको थिएँ, अबको ट्रेन्डिङ सेक्टर चाहिँ हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टर हुनसक्छ भनेको थिएँ। र हाइड्रो पावर सेक्टरमा राम्रो सेटअप देखिन्छ आज, र आज नै हाइड्रो पावर सेक्टर बढेको छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, बिहिबारको भिडियोमा पनि भनेको थिएँ। किनभने विकली एनालाइसिसमा मैले के भनेको थिएँ भने अस्ति बिहिबार विकली एनालाइसिस गरेको थिएँ बिहिबारको साँझ। जस्तै विकलीमा नेप्सेमा 29 अर्बको भोल्युम आइरहेछ भने 14 अर्बको भोल्युम हाइड्रो पावर सेक्टरमा आइरहेछ। त्यो भनेको मार्केट पार्टिसिपेन्टहरू कुन सेक्टरमा छ त भनेर भनेको थिएँ। हाइड्रो पावर सेक्टरमा मार्केट पार्टिसिपेन्टहरू छ, तर इन्भेस्टमेन्ट सेक्टरमा पनि एसएमटी डाइभर्जेन्स देखिन्छ। यो दुईवटा सेक्टरहरूलाई हजुरहरूले हेर्नु होला भनेको थिएँ। त्यसरी नै मार्केट हाइड्रो पावर सेक्टरमा मुभ आएको छ, राम्रो बढेको छ। यो च्यानललाई ब्रेकडाउन गरेको थियो, एक्सटर्नल लिक्विडिटी लियो, त्यसपछि मार्केटले पोजिटिभ भएको छ। एक्सटर्नल लिक्विडिटी लियो, त्यसपछि मार्केट माथि गएको छ। एक्सटर्नल लिक्विडिटी लिन्छ भने त्यो एकदम पावरफुल हुन्छ। यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी भयो। हाइड्रो पावरको सप्लाई जोन भनेको 3700सम्म जान सक्ने प्रोबेबिलिटी भयो। एउटा 3700 भइहाल्यो, एउटा यो एरियामा रिजेक्सन खाएको थियो। भोलि 3615बाट रिजेक्सन खायो भने केही अलर्ट चाहिँ हुनु होला।
यसलाई पनि ब्रेकआउट गर्छ भने हामी 3700सम्मको टार्गेट राख्न सक्छौँ। भोलि चाहिँ अलर्ट चाहिँ हुनु पऱ्यो यो एरियामा, किनभने यो एरियामा रिजेक्सन खाएको थियो, यो एरियामा अलर्ट हुनु पऱ्यो। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, इन्स्टिट्युसनलहरूले केही पार्सली एक्जिट गरिरहेको जस्तो देख्यो भने केही प्रफिट भएको स्टकबाट बुक पनि गर्नुपर्ने हुनसक्छ। र अर्को इन्भेस्टमेन्ट यो हाइड्रो पावर सेक्टर ठिकै छ, ट्रेडको लागि हजुरहरू हेर्न सक्नुहुन्छ। नबढेको स्टकहरू सिएचसिएल मैले हिजो ग्रुपमा बाई गराएको थिएँ, सिएचसिएल बाई गर्नु होला 500को आसपासमा भनेको थिएँ, क्याच गर्न सक्नुभयो कि सक्नु भएन। अब सिएचसिएल चाहिँ म पनि क्याच गर्न सकेन, तर एसएचपिसी चाहिँ छ मसँग थियो पहिलाको अलरेडी 515को फेयरभ्यालु ग्यापतिर मैले इन्ट्री गरेको थिएँ, त्यो अलरेडी थियो, त्यो अलरेडी प्रफिट छ। एउटा दुइटा बिएचएलमा लस थियो, त्यो लस सबै एसएचपिसीले रिकभर गरिदियो। जुन सेक्टरमा के पनि आउँदैन भने हजुरले अब कुन सेक्टरमा मोमेन्टम आउँदैछ भन्ने कुरा आइडेन्टिफाई गर्नलाई अब नेप्सेमा जानुभयो भने नेप्से के छ, हजुरलाई अरू केही पनि आउँदैन भने एउटा सजिलो स्ट्राटेजी के लगाइदिनु भने नेप्सेमा पिभोट पोइन्टभन्दा तल छ, नेप्से पिभोटभन्दा तल छ, सेक्टर चाहिँ कुन छ त पिभोटभन्दा माथि, जुन सेक्टर पिभोट नेप्से पिभोटभन्दा तल हुँदा पनि जुन सेक्टर पिभोटभन्दा माथि जान्छ त्यही सेक्टरमा धेरै पैसा लगाइदिने। जस्तै के छ त हाइड्रो पावरमा पिभोटभन्दा माथि छ, अब हाइड्रो पावर सेक्टरमा पिभोटमै धेरै क्यापिटल लगाइदिने, किनभने भोल्युम पनि आइरहेछ, हामीलाई भोल्युम चाहिन्छ, भोल्युमको सपोर्ट पनि छ, पिभोटभन्दा माथि पनि छ। ट्रेन्डिङ सेक्टर कुन भयो त हाइड्रो पावर सेक्टर भयो, त्यही भएर धेरै क्यापिटल चाहिँ यो हाइड्रो पावर सेक्टरमा लगाइदिने ट्रेडको लागि है, इन्भेस्टमेन्टको लागि होइन, ट्रेडको लागि, स्विङ ट्रेडको लागि चाहिँ टाइट स्टप लस पनि लगाउनु पऱ्यो, टार्गेटहरू पनि हेर्नु पऱ्यो, अलर्ट पनि हुनु पऱ्यो र स्टप लस राखेर ट्रेडको लागि चाहिँ धेरै क्यापिटलहरू यस्तो स्टकमा लगाउन सकिन्छ। एउटा हाइड्रो पावर सेक्टर भयो, पिभोट पोइन्टभन्दा माथि छ, हामीले ट्रेडको लागि यो हेर्न मिल्यो। अब यो विकको लागि ट्रेड अपर्च्युनिटीहरू हाइड्रो पावर सेक्टर हेर्न सकियो, जस्तै नबढेको, जस्तै सिएचसिएल बढ्यो, अब सिएचसिएल हेर्न मिल्दैन, हिजोसम्म त हेर्न मिल्थ्यो, हिजो मैले ग्रुपमा पनि बाई गर्नु होला भनेको थिएँ, क्याच गर्नुभयो भएन, यो पिभोटभन्दा माथि गर्थ्यो, त्यसपछि इन्ट्री गर्नु भनेको थिएँ, एरियातिर 500तिर पायो भने इन्ट्री गर्नु होला भनेको थिएँ, कतिले पाउनुभयो कतिले पाउनु भएन, म आफै पनि बाई गर्न पाएन, मेरो पनि छुट्याएको थियो। मसँग एसएचपिसी चाहिँ थियो पहिलेको, 515तिर बाई गराएको थिएँ, ग्रुपहरूमा पनि बाई गराएको थिएँ, डाइभर्जेन्सहरू देखेँ भनेर सेल पनि गराएको थिएँ, फेरि पनि बाई गराएको थिएँ। कतिजनाले क्याच गर्नुभयो, कतिजनाले गर्नु भएन। बिपिसिएल अब बाईको लागि रिस्क हुन्छ, केही करेक्सन हुन्छ, फेयर भ्यालु ग्याप छ, त्यो ग्यापलाई फुलफिल गर्न आउँछ, त्यो एरियामा इन्ट्री गर्न सक्नुहुन्छ। बिपिसिएल अब बाई गर्न छुट्यो के गर्ने, यो एरियामा यत्रो ग्याप छ, यो ग्याप फुलफिल गर्न आउँछ, त्यो एरियामा इन्ट्री गर्ने, बाई गर्ने अपर्च्युनिटी दिन्छ, टेन्सन लिनु पर्दैन। भोल्युम छ, इन्स्टिट्युसनलहरू यो स्टकमा छ र इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ पनि छ। यो एरियामा फेरि 500तिर आउँदाखेरि 500 510तिर आउँदाखेरि हजुरहरू फेयर भ्यालु ग्याप छ, त्यो एरियामा इन्ट्री गर्न सक्नुहुन्छ। छुट्यो भने टेन्सन लिनु पर्दैन, सप्लाई जोन छ, सप्लाई जोनमा रिजेक्सन खान्छ, त्यसपछि मार्केट केही करेक्सन हुन्छ, ग्यापलाई फुलफिल गर्न आउँछ, त्यो एरियामा इन्ट्री गर्न सक्नुहुन्छ। र अर्को धेरै बढेको कुन एसएचपिसी। एसएचपिसी हाम्रो ग्रुपमा हुनुहुन्थ्यो हजुरहरू पनि, हजुरहरूसँग छ, त्यस्तो धेरै चाहिँ बढेको चाहिँ छैन, तलबाट नै बाई गर्नुभएको थियो भने ठिकै छ प्रफिट, अहिले चाहिँ त्यति धेरै बढेको छैन। बाईको लागि सोचिरहनु भएको छ भने अब यो एरियातिर त आउँदैन, केही टाइम लाग्ला यो एरियामा आउँदा, बेस्ट बाई त यो नै हुन्छ। यो एरियामा आउँछ भने बाई गर्न सक्नुहुन्छ हजुरले, एसएचपिसीलाई 515तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ, नै भने अब चाहिँ अलिकति रिस्क हुन्छ। र अर्को इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर के छ त पिभोटभन्दा माथि छ। अब मैले के भनेको थिएँ बिहिबारको विकली नेप्से र सेक्टरको एनालाइसिसमा नेप्सेमा लोवर लो बनाइरहेछ, इन्भेस्टमेन्टमा लोवर लो बनाएको छैन, पहिलाको लोभन्दा नयाँ लो माथि छ। यो भनेको के एसएमसीमा एसएमटी डाइभर्जेन्स, यो सेक्टरमा पनि मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी धेरै छ भनेर भनेको थिएँ। र यो सेक्टरबाट पनि एचआइडिसिएल, एचआइडिसिएल पी नबढेको स्टक, एकुमुलेसन भएको स्टकहरू, त्यस्तो स्टकहरू हेर्नु होला भनेको थिएँ। यो के छ पिभोटभन्दा माथि छ कि छैन त्यो हेर्न सक्नुहुन्छ, पिभोटभन्दा माथि क्लोज गरेको छ। अब चाहिँ हजुरहरूले ट्रेडको लागि यो पनि स्टक हेर्न सक्नुहुन्छ। एसएमटी डाइभर्जेन्स देखिन्छ भने हामीले पिभोटभन्दा तल नै पनि इन्ट्री गर्न सक्छौँ, पहिले नै हामीलाई थाहा दिन्छ यो सेक्टरमा मोमेन्टम आउनेवाला छ भनेर। हजुरले अब जस्तै एचआइडिसिएलपी पनि हेर्न सक्नुहुन्छ, एचआइडिसिएल हेर्न सक्नुहुन्छ, एचआइडिसिएलपी हेर्न सक्नुहुन्छ, एचआइडिसिएलपी पिभोटभन्दा माथि छ, एचआइडिसिएलपी पनि हेर्न सक्नुहुन्छ, एचआइडिसिएल पिभोटभन्दा माथि छ, एचआइडिसिएलपी हेर्न सक्नुहुन्छ, एचआइडिसिएलपी पनि पिभोटभन्दा माथि छ, यो पनि हेर्न सक्नुहुन्छ, रिट्रेसमेन्ट गरेको छ। अर्को निफ्रा के छ हेरौँ, निफ्रा पिभोटभन्दा तल नै छ, निफ्रा हेर्न मिल्दैन। अर्को सिएचडिसी के छ, सिएचडिसीमा ब्रेकआउट गरेको छ कि छैन, ब्रेकआउट पनि गरेको छ। सिएचडिसीमा एकदम रिस्क छ है, टाइट स्टप लस राखेर स्विङ ट्रेड मात्रै गर्न सक्नुहुन्छ भने हेर्न सक्नुहुन्छ, नभए भने नहेर्नु होला। टाइट स्टप लस गरेर यो धेरै बढिया स्टक हो, ब्रेकआउट पनि गरेको छ, यो ब्रेकआउट फेक हुन सक्ने प्रोबेबिलिटी पनि हुन्छ।
फेक ब्रेकआउट पनि हुन सक्ने प्रोबेबिलिटी हुन्छ। एकदम स्मार्ट स्विङ ट्रेड गर्न सक्नुहुन्छ भने मात्रै हेर्नु होला। यो ब्रेकआउट फेक हो कि रियल ब्रेकआउट हो, एक दुई दिन वेट गरेर मात्रै इन्ट्रीको लागि हेर्नु होला। फेक ब्रेकआउट गराएको पनि हुनसक्छ, इन्स्टिट्युसनलहरूले म्याचिङहरू पनि हुनसक्छ। ब्रोकर फ्लोर सिटमा गएर म्याचिङ हो कि होइन भनेर त्यो पनि हेर्न सक्नुहुन्छ। एकचोटि हेरिहालौँ। बाई साइड कति छ, 15%, 22 337। म्याचिङ होइन, म्याचिङ होइन, म्याचिङ होइन भनेपछि ठिकै होला। ब्रेकआउटमा भोल्युम पनि राम्रो आइरहेछ। ब्रेकआउट रिटेस्ट त्यसपछि माथि जान खोज्छ भने हामीले सिएचडिसी पनि हेर्न सक्छौँ। र अर्को डेभलपमेन्ट ब्याङ्क के छ हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा अझै पियोडभन्दा माथि गएको चाहिँ छैन, पियोडभन्दा माथि गएको थियो, फेरि तल नै गएको छ। पियोडभन्दा माथि जान्छ भने हामीले डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सक्छौँ। अरू सेक्टर हेर्नु पर्दैन, पियोडभन्दा तल नै छ। अब आधा बढेको चाहिँ अदर्स हो, अदर्स के छ हेरौँ। अदर्स पियोडभन्दा माथि छ कि छैन? पियोडभन्दा माथि गएको छैन। भोलि अदर सेक्टर पनि पियोडभन्दा माथि बस्छ भने हामीले ट्रेडको लागि अदर सेक्टर पनि हेर्न सक्छौँ। अहिले चाहिँ अब चाहिँ मोमेन्टम आउनु लागेको जस्तो देखिन्छ है। अदर सेक्टरमा पनि मोमेन्टम आउनु लागेको जस्तो देखिन्छ। आज हल्का भोल्युम बढेको छ, भोलि पनि हल्का भोल्युम बढ्छ भने पियोडभन्दा माथि बस्छ। ट्रेडको लागि हामीले अदर्समा हेर्न सक्छौँ। या त अदर्समा कुन चाहिँ स्टक हेर्ने त एचआरएल हेर्न सक्नुहुन्छ, एचआरएल हेर्न सक्नुहुन्छ। एचआरएल डिमान्ड जोनमै छ। एनआरआइसी के छ? एनआरआइसीमा अलिकति रिस्क छ, तर एचआरएलमा चाहिँ रिस्क कम छ। एचआरएल बेटर होला है एनआरआइसी भन्दा, तर एनआरआइसी पनि ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। स्टप लस राखेर ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। ट्रेडको लागि हेर्न मिल्छ स्टप लस राखेर। एनआरआइसी पनि हेर्न मिल्छ, तर एनआरआइसी भन्दा सेफ चाहिँ एचआरएल भयो। र हजुरहरूको कमेन्टतिर जाउँ। त्यति होटल हेरौँ। होटल आज पोजिटिभ छैन, पियोडभन्दा तल नै छ। पियोडभन्दा माथि नजाँदासम्म हामीले ट्रेडको लागि होटल सेक्टर हेर्दैनौँ। अरू सेक्टर खासै एनालाइसिस नगर्दा पनि भयो। ट्रेडको लागि मिड टर्म अथवा पोजिसनल ट्रेडको लागि हो भने हजुरहरूले हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कबाट पनि नबढेको एसएडिबिएल, जिबिबिएल, क्यासबिबिएलहरू हेर्न सक्नुहुन्छ। र कमर्सियल ब्याङ्कहरूबाट पनि नबढेको फन्डामेन्टल राम्रो इबिएलहरू त्यस्तो स्टकहरू घट्दै गर्दाखेरि बाई गर्न सक्नुहुन्छ। पालो सबैको आउँछ। सिएचसिएल बढ्दैन, हाई क्याप भन्दै थियो, किन बढेन, मजाले बढ्यो। सबैको पालो आउँछ, फन्डामेन्टलको पनि पालो आउँछ, सबैको पालो आउँछ, टेन्सन लिनै पर्दैन। जस्तै हामीले आरएफपिएल पनि बाई गर्नु होला भनेको थियौँ, मैले बिहिबारको भिडियोमा पनि भनेको थिएँ। त्यो स्टक पनि आज राम्रो, हिजो पनि बढेको थियो, अस्ति पनि बढेको थियो, राम्रो बढेको छ। यो स्टक पनि बाई गर्न सक्नुहुन्छ भनेको थिएँ। मार्केटले एमएसएस गरिसकेपछि बाई गर्न सक्नुहुन्छ भनेको थिएँ, किनभने अर्डर फ्लोमा आएको थियो, एकदम पावरफुल अर्डर फ्लोमा आएको थियो। अर्डर फ्लो भनेको pull back, order flow pull back, इन्स्टिट्युसनलहरूको entry, त्यसपछि राम्रो बढेको थियो। यो स्टकलाई हेर्न सक्नुहुन्छ भनेको थिएँ मैले भिडियोमा, ग्रुपमा नभने मैले भिडियोमा चाहिँ मजाले भनेको थिएँ है। हजुरले सोध्नु भएको थियो, कमेन्ट गर्नुभएको थियो, बाइको लागि हेर्न सक्नुहुन्छ, किनभने भोल्युम आइरहेछ, भोल्युम राम्रो भोल्युम आएको थियो। यो इन्स्टिट्युसनल क्यान्डलमा भोल्युम आएको थियो। त्यसपछि एमएसएस गरिसकेपछि हजुर इन्ट्री गर्नु होला भनेको थिएँ। र हजुरहरूले गर्नुभएको कमेन्टतिर जाउँ। आरएफपिएल र सिएचसिएल तपाईँले भन्नुभएको रेटमा फेरि आउला त आउँछ भने बाई गर्नु पर्यो भन्नुभएको छ। आरएफपिएल आउँछ, फेरि ग्याप चाहिँ छ, ग्याप फुलफिल गर्न आउँछ, त्यो एरियामा इन्ट्री गर्न सक्नुहुन्छ। यो एरियामा एउटा फर्स्ट क्यान्डल थर्ड क्यान्डल बिचको ग्याप छ, यो एरियामा आउँदा हजुर इन्ट्री गर्न सक्नुहुन्छ। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप छ, त्यो एरियामा मार्केट आउँछ, त्यो एरियामा इन्ट्री गर्न सक्नुहुन्छ। अर्को कुन भन्नुभयो? सिएचसिएल भन्नुभयो। सिएचसिएलमा पनि फेयर भ्यालु ग्याप छ, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, यो ग्यापमा आउँछ, त्यतिखेर इन्ट्री गर्न सक्नुहुन्छ, किनभने यो अर्डर ब्लक पनि हो, यो अर्डर ब्लक पनि हो, अर्डर ब्लकभन्दा माथि फेयर भ्यालु ग्याप पनि छ। यो फेयर भ्यालु ग्यापमा मजाले आउँछ, हजुरले 500को आसपासमा बाई गर्न पाउनुहुन्छ, त्यो एरियामा बाई गरेर मजाले बस्नु होला। बाईको लागि वाच लिस्टको लागि यो स्टक हेरिरहनु होला, 500तिर आउँदाखेरि हजुरले क्याच गर्नु होला। फेयर भ्यालु ग्याप बनाएको छ, त्यो नआउने भन्ने चाहिँ हुँदैन है, आउँछ है, त्यो एरियामा आउँदा इन्ट्री गर्नु होला। छ भने चाहिँ अब एक्जिट पनि गर्न सक्नुहुन्छ, प्रफिट बुक गरेर तल आउँदाखेरि इन्ट्री गर्नु होला, किनभने सप्लाई जोन नजिकै छ। एकचोटि आरएसआई पनि लगाएर हेर्न सक्नुहुन्छ। आरएसआईहरूमा डाइभर्जेन्स देखिँदैन अहिलेसम्म, ठिकै छ, डेलीमा डाइभर्जेन्स छैन। 1 आवरमा हेर्न सक्नुहुन्छ, अहिलेसम्म डाइभर्जेन्स छैन, ठिकै छ सेटअप। अहिले होल्ड गर्नु, 1 आवरमा 10/2 को सुपर 10ले सेल नदिँदासम्म सेल नगर्नु। बाईको लागि चाहिँ फेयरवेल ग्याप छ दुइटै स्टकमा, फेयरवेल ग्यापमा आउँदा इन्ट्री गर्नु होला। अर्डर ब्लकभन्दा माथि फेयरवेल ग्याप, त्यो एरियामा मार्केट आउँछ, त्यतिखेर इन्ट्री गर्नु होला, त्यसपछि राम्रो माथि जान सक्ने प्रोबेबिलिटी सिएचसिएलमा देखिन्छ। एनएमआइसीको हिजोको क्यान्डललाई इन्स्टिट्युसनल इन्ट्री भन्न मिल्छ कि नै भन्नुभएको छ। एनएमआइसी हेरौँ एकचोटि।
एनएमआइसीको हिजोको क्यान्डललाई इन्स्टिट्युसनल इन्ट्री भन्न मिल्दैन, कसरी इन्ट्री भन्न मिल्यो? इन्स्टिट्युसनल इन्ट्री भन्दा पनि इन्स्टिट्युसनल एक्जिटै गरिरहेछ, मिल्दैन। के को आधारमा भन्नुभयो यो क्यान्डल इन्स्टिट्युसनल इन्ट्री? मिल्दैन। के अब बाई गर्दा हुन्छ यही रेन्जमा? बाई गर्दा हुँदैन, यो रेन्जमा बाई गर्दा हुँदैन। बाईको लागि हामीलाई अब ट्रेन्ड लाइनहरू ब्रेकआउट हुनु पऱ्यो, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, अथवा हामीले सानो टाइम फ्रेममा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि मात्र इन्ट्री गर्छौँ। इन्ट्रीको लागि अहिले वेट गर्नु होला। हाइड्रो हुनेहरूले होल्ड गर्ने हो भन्नुहुन्छ। हाइड्रो हुनेहरूले अहिले होल्ड गर्ने, अब जुन दिन सप्लाई जोन नजिक पुग्दाखेरि चाहिँ अलर्ट चाहिँ हुनु पऱ्यो। आफ्नो स्टकलाई चाहिँ ट्रेन बाई टूको सुपर ट्रेन वान आवरमा लगाइदिने, त्यसले सेल दियो भने सेल गर्ने। किनभने हाइड्रोको अब एउटा सप्लाई जोन भनेको यो 3616देखि 3668 हो, त्यसलाई पनि ब्रेक गऱ्यो भने 3700सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ, किनभने सप्लाई जोनहरू नजिकै नजिकै छ, अलर्ट चाहिँ हुनु पऱ्यो। यो सप्लाई जोनहरू मैले लगाएको छु, यो चाहिँ हजुरले याद गर्नु होला। यो सप्लाई जोनहरूमा अलर्ट चाहिँ हुनु पऱ्यो। भोल्युम आइरहेको छ, ब्रेकआउट हुन सक्ने प्रोबेबिलिटी पनि छ। क्रिस्टको ब्रोकर होल्डिङ कति छ, टार्गेट सहित टार्गेट कति हो सर भन्नु, एनालाइसिस गरिदिनु भन्नुभएको छ। क्रिस्टको टार्गेट भन्दा टार्गेट त अब एउटा फर्स्ट टार्गेट त यही नै हुन्छ, 2000 हुन्छ। सेकेन्ड टार्गेट हजुरले 2457सम्म राख्न सक्नुहुन्छ। यो माथि जाने भन्दा पनि केही करेक्सनै हुने हो कि जस्तो देखिन्छ, इन्डिसिजन टाइपको क्यान्डल बनेको छ, केही करेक्सनै हुने जस्तो देखिन्छ। ब्रोकर फ्लोर सिट त कसले बाई गरिरहेछ त्यो हेरौँ है त एकचोटि। 57को बाई छ, 9%। सेल कसले गरिरहेछ? सेलभन्दा बाई धेरै छ है आज। एकचोटि ब्रोकर होल्डिङ हेरौँ। 19,706, 16को बाई छ, 41,000। मन्थलीमा डिस्ट्रिब्युसन छ, विकलीमा हेरौँ एकचोटि। 58को 14,146 र डिस्ट्रिब्युसन छ है, यो डिस्ट्रिब्युसन भइरहेछ, टोटल्ली डिस्ट्रिब्युसन भइरहेछ, डिस्ट्रिब्युसन भइरहेछ। बाईको लागि नहेर्नु होला। तपाईँले बिडिसी 710तिर आउँदा मजाले बाई गर्न सकिन्छ भन्नुभएको थियो, आज मैले उठाएँ 713तिर, 710 बिडिसी। यो ग्यापमा आउँदाखेरि बाई गर्न मिल्छ भनेको थिएँ होला मैले, सायद फेरि भोलि ग्याप छ, ग्यापलाई फुलफिल गर्न आउँदाखेरि बाई गर्न मिल्छ भनेको थिएँ होला। त्यो 700 710तिर आउँदा बाई गर्न मिल्छ भनेको थियो होला। ग्यापलाई इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, ग्यापमा आउँदाखेरि इन्स्टिट्युसनलको इन्ट्री देखिन्छ। ठिकै छ, सेटअप बिग्रिसकेको चाहिँ छैन है। हजुरले बाई गरेपछि 3 दिनमा 4 दिनमा नै 20% 25% प्रफिट जान्छ भन्ने चाहिँ हुँदैन, टाइम चाहिँ लाग्छ, जहाँ चाहिँ जान्छ जस्तो देखिन्छ है। सेटअप राम्रो छ, किनभने फेयरवेल ग्याप थियो, त्यसलाई फुलफिल गर्न आएको जस्तो देखिन्छ। फर्स्ट टार्गेट हजुरले 812 राख्नु होला, सेकेन्ड टार्गेट हजुरले 863 राख्नु होला, थर्ड टार्गेट हजुरले 957सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस भने हजुरले यो बिलो क्लोज हुन्छ भने चाहिँ स्टप लस गरिदिनु होला। यो क्यान्डल बिलो क्लोज हुन्छ भने स्टप लस, 666 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। सेटअप ठिकै छ, मोमेन्टम राम्रै छ, आउन लागेको जस्तो देखिन्छ है, मोमेन्टमहरू आउन लागेको जस्तो देखिन्छ। ठिक गर्नुभएको छ, टेन्सन लिनु पर्दैन। हाइड्रो पावर सेक्टरमा मोमेन्टम राम्रो छ, यो स्टकमा पनि फेरि ग्याप बनाएको थियो, ग्यापलाई फुलफिल गरेको छ, त्यसपछि माथि नै जान सक्ने प्रोबेबिलिटी देखिन्छ। सिबिबिएल र एनएमएलबिबिएल बाई गर्न बेला भएको हो भन्नुभएको छ। सिबिबिएल हेरौँ, सिबिबिएल वेट गर्नु, केही टाइम वेट गर्नु। यो ट्रेडको लागि भन्दा पनि फन्डामेन्टल राम्रो छ, पोजिसनल ट्रेडको लागि ठिकै हुन्छ। बाईको लागि चाहिँ अझै वेट गर्नु है। एउटा यो एरिया भइहाल्यो, यो एरियाबाट मार्केटले रिभर्सल दिन्छ भने केही रियाक्ट गर्छ भने इन्ट्री गर्नु होला, नभए एउटा चाहिँ यो एरियामा आउँदाखेरि इन्ट्री गर्न सक्नुहुन्छ। यो अनमिटिगेटेडै छ यो, फेरि एक दुई दिन वेट गर्नु, केही करेक्सनमा इन्ट्री गर्नु होला, नभए पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ, किनभने भोल्युम ड्राई भइरहेछ, धेरै घट्ने ठाउँ छैन, भोल्युम ड्राई छ। इन्स्टिट्युसनहरूले एकुमुलेसन गरेर बढाएको हो, भोल्युम बढ्दाखेरि जति भोल्युम आइरहेको थियो घट्दा भोल्युम ड्राई भएको छ। पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ है। हजुरले टोटल क्यासको 20% इन्ट्री गरिदिनु, भोलि पर्सि फेरि अझै घट्छ भने फेरि एड गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ सिबिबिएललाई। एनएमएलबिबिएल भन्नुभएको छ, यो स्टक बाई गर्न सक्नुहुन्छ है। स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि 1 to 3 month minimum पनि 3 मन्थ होल्ड गर्ने हिसाबले यो स्टक बाई गर्न सक्नुहुन्छ। सेटअप राम्रो छ।
यहाँसम्मको टार्गेट राखेर हजुरले बाई गर्न सक्नुहुन्छ। 994सम्मको टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ। सेटअप राम्रो छ, यस्तो स्टकहरूले पर्फर्म गर्न थाल्यो भने जान्छ। बढ्छ कि भन्दै नबेचेको स्टकबाट 30% भन्दा बढी लसको अवस्थामा कसरी सिफ्ट हुने अर्कोमा भन्नुभएको छ। अब सिफ्ट हुनलाई चाहिँ जुन सेक्टरमा ट्रेन्डिङ सेक्टर कुन चाहिँ छ त मैले डेली भिडियोमा भनिरहेको हुन्छु है हजुरहरूलाई। अब जस्तै विकलीमा मैले बिहिबार पनि भनिरहेको थिएँ, अब चाहिँ हाइड्रो पावर सेक्टरमा मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी छ, इन्भेस्टमेन्ट सेक्टरमा मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी छ, किनभने एसएमटी डाइभर्जेन्सहरू देखिन्छ हाइड्रो पावरमा। नेप्सेमा जति भोल्युम आइरहेछ त्यसको 50% भोल्युम हाइड्रो पावर सेक्टरमा आइरहेछ। अब त्यो सेक्टरहरू चल्न सक्ने प्रोबेबिलिटी छ भनेर मैले मजाले भिडियोमा पनि भनिरहेको हुन्छु। हजुरले त्यो भिडियो हेर्नुभयो भने त्यो सेक्टरमा मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी देखिन्छ र त्यही सेक्टरकै स्टकमा धेरै पैसा लगाइदियो भने हाम्रो लस छिटो रिकभर हुन सक्ने प्रोबेबिलिटी हुन्छ। स्मार्ट मनी जुन सेक्टरमा छ, इन्स्टिट्युसनल जुन सेक्टरमा छ त्यही सेक्टरमै आफू सँगै इन्ट्री गर्ने, सँगै एक्जिट गरिदिने। हजुरले अलिकति बेसिक टेक्निकल एनालाइसिस सिक्नुभयो भने त्यो कुरा बुझ्नुहुन्छ, नभए हजुरले कुन सेक्टरमा मोमेन्टम आउनेवाला छ भनेर चाहिँ इन्डिकेटर पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाइदिनु। नेप्से पिभोटभन्दा तल छ, सेक्टर पिभोटभन्दा माथि छ भने चाहिँ त्यो सेक्टर चाहिँ ट्रेन्डिङ सेक्टर हो, त्यो सेक्टरमा मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी धेरै हुन्छ र त्यो सेक्टरकै स्टक धेरै चल्न सक्ने प्रोबेबिलिटी हुन्छ। सबै बेचेर क्यासमा बस्ने भन्दा पनि ट्रेन्डिङ सेक्टर चाहिँ पत्ता लगाउनु पऱ्यो कि जुन सेक्टर पिभोटभन्दा माथि छ त्यही सेक्टरमा धेरै पैसा लगाइदिने। स्टकहरू चाहिँ फिल्टर चाहिँ गर्नु पऱ्यो है। सेक्टरमा पनि कुन कस्तो खालको स्टक चलिरहेछ, low cap, mid cap, high cap, fundamental कस्तो चलिरहेछ त्यो चाहिँ यहाँबाट थाहा हुन्छ हामीलाई। यो नेप्से नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट टप भोल्युमको स्टकहरूलाई ट्र्याक गर्नु पऱ्यो। यो top volume, top turnover, top गेनरहरूलाई track गर्नु पऱ्यो। यो यहाँबाट चाहिँ हामीले स्टक फिल्टर गर्न सक्छौँ। तर 1-2 लाख भएको मान्छेले कसरी ट्रेडिङ गर्ने फुल टाइम भन्नुभएको छ। 1-2 लाख भएकोले चाहिँ घट्दै गर्दाखेरि एड गर्दै जाने फन्डामेन्टल राम्रो स्टकहरू। हजुरहरूलाई टेक्निकल एनालाइसिस आउँदैन भने ट्रेड नगर्नु होला, सुरुमा ट्रेड नगर्नु। मिड टर्मको लागि 3 देखि 6 महिना अथवा 6 महिनाभन्दा माथि 6 देखि 8 महिनाको लागि डिमान्ड जोनमा भएको जस्तै यो स्टकलाई पनि बाई गर्न सक्नुहुन्छ। एउटा यो स्टक पनि बाई गर्न सक्नुहुन्छ, अर्को सिबिबिएल पनि बाई गर्न सक्नुहुन्छ, अर्को एभरेस्ट ब्याङ्क पनि बाई गर्न सक्नुहुन्छ। कम भोलाटाइल भएको स्टकहरू तर लसभन्दा पनि लो रिस्क हाई रिवार्ड भएको स्टकहरू एकैचोटि बाई नगर्ने, पार्सेल्ली जति घट्छ बाई गर्दै जाने, त्यसरी बाई गर्नुभयो भने हुन्छ है। सिन्धु के गर्ने? सिन्धु जमानामा फाल्नु भने अब मैले हजुरहरूलाई अहिलेसम्म फाल्नु भएको छैन। सिन्धु त यहाँ हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ, डिस्ट्रिब्युसन प्याटर्न बनाएको छ, यो एरियामा नै फाल्नु भने अब मैले हजुरहरूलाई यो सुटिङ स्टारमै फाल्नुपर्ने हो। फाल्न चाहिँ अब यो पनि फाल्नु भएको छैन, यो एरियामा त फालिदिनु भनेको थिएँ, फाल्नु भएन, फाल्ने नै हो। अब यस्तो स्टक राखेर कामै छैन कि। सिन्धुबाट सिफ्ट हुनु न, एसएटिबिएलतिर सिफ्ट हुनु न, टाइम लाग्ला तर जान्दै जान्छ नि त। यो त घट्ने नै प्रोबेबिलिटी छ, एउटा दुइटा ग्रिन क्यान्डल बन्ला तर यो घट्ने प्रोबेबिलिटी छ। एसएटिबिएल त बढ्ने प्रोबेबिलिटी छ। रिस्क किन लिने, रिस्क नलिने, आफ्नो क्यापिटल त बचाउनु पऱ्यो नि। क्यापिटल भयो भने पो ट्रेड गर्न सकिन्छ, क्यापिटलै छैन भने त फेरि बर्बाद भयो। त्यही भएर लो रिस्क हाई रिवार्डतिर जानु पऱ्यो कि। यति रहेछ हजुरहरूको कमेन्ट। आजलाई यति गरौँ। ट्रेन्डिङ सेक्टर मैले भनिहालेँ, हाइड्रो पावर छ, हाइड्रो पावर सेक्टर र इन्भेस्टमेन्ट सेक्टर हेर्न सक्नुहुन्छ। र अब पिभोटभन्दा माथि जुन सेक्टर जान्छ त्यो सेक्टरमा ट्रेडको लागि हेर्न सक्नुहुन्छ। र एसएमटी डाइभर्जेन्सहरूले पनि राम्रो काम गर्छ, त्यो एसएमटी डाइभर्जेन्सहरूको बारेमा पनि मैले भनेको थिएँ, त्यो भिडियोबाट पनि हेर्न सक्नुहुन्छ, नभए मेरो भिडियोमा छ, युट्युब च्यानलमा भिडियोहरू टन्नै छ, त्यो भिडियोबाट हजुरहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो बेसिक क्लास हुन्छ, अनि बेसिक प्राइस एक्सन र स्मार्ट मनी कन्सेप्ट एडभान्स स्ट्राटेजीहरू बनाएर कसरी ट्रेड गर्ने भनेर सबै डिटेलमा क्लास हुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र राम्रो लाग्छ भने हजुरले सेयर पनि गर्न सक्नुहुन्छ र कमेन्ट गर्नुहोला। हजुरले गरेको कमेन्टको सबै कमेन्टको म भिडियोमा यसरी नै मजाले रिप्लाई दिन्छु। हस्, आजलाई यति भने, thank you.